सम्पूर्णमा नमस्कार, म अमर खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 3 वर्ष स्नातक तह LLB first year regular partial and chance 2081 को परीक्षा चाहिँ पोस्टपोन गरिएको सम्बन्धी सूचना रहेको छ। साथै 3 वर्ष स्नातक तह बीएड फर्स्ट इयर चान्स 2081 को नजिया प्रकाशन पनि गरिएको छ। यसको पनि हामी जानकारी दिन गइरहेका छौँ। साथै हामी के चाहिँ जानकारी दिन गइरहेका छौँ भने एलएलबी को चाहिँ कुन चाहिँ मितिको चाहिँ परीक्षा पोस्टपोन गरिएको, कुन चाहिँ मितिको चाहिँ पोस्टपोन गरिएको छैन भन्ने कुराको जानकारी दिनेछौँ भने साथै जुन चाहिँ 3 वर्ष बीएड फर्स्ट इयर चान्स 2081 को चाहिँ त्रिवि कार्यकारीको 2081 को निर्णय बमोजिम चाहिँ 2053 सालदेखि 2081 सालसम्म उत्तीर्ण हुन नसकेका सम्पूर्ण अनुत्तीर्ण परीक्षार्थीहरूका लागि एकचोटि परीक्षा सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही अनुसार चाहिँ परीक्षा नियन्त्रण कार्यालयले परीक्षा आवेदन खुलाए र परीक्षा आवेदन फारम परिसकेपछि 2083 साल जेठ महिनामा परीक्षा सञ्चालन गरेको थियो। परीक्षा सञ्चालन पश्चात आज मिति 2083 साल भाद्र 10 गते हामी यसको परीक्षा फल प्रकाशन गर्न गइरहेका छौँ र परीक्षाको परीक्षा फल कसरी हेर्ने, साथै कुन मितिको चाहिँ एलएलबी को परीक्षा चाहिँ पोस्टपोन गरिएको त्यसको जानकारी दिन गइरहेका छौँ। त्यसको लागि चाहिँ हामीले हेर्नको लागि परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा जानुपर्ने हुन्छ। वेबसाइट जानुको लागि हजुरले आफ्नो मोबाइल अथवा ल्यापटप ब्राउजर के छ हजुरसँग, त्यो ब्राउजरको चाहिँ सर्च बारमा जानु होला। ब्राउजरको सर्च बारमा गएर परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट राख्नुपर्ने हुन्छ। वेबसाइटको एड्रेस रहेको छ exam.tu.edu.np रहेको छ। जब हजुरले exam.tu.edu.np type गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखाउनुहुन्छ। यस्तो स्क्रिन देखिसकेपछि हजुरले सुरुमा यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर हेर्न सक्नुहुनेछ। अर्थात् हजुरले यो पपअपलाई चाहिँ क्रस गरेर यतापट्टि हजुरले चाहिँ यसलाई क्रस गर्दै जानुपर्ने हुन्छ। यसलाई क्रस गर्दै गइसकेपछि यहाँ सेकेन्ड नम्बरको नोटिसेसमा क्लिक गर्नु होला। सेकेन्ड मेनु सेकेन्ड नम्बरमा रहेको छ नोटिसेस भनेर मेनु, त्यसमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखाउनेछ। यस्तो स्क्रिन देखाइसकेपछि हजुरले बिस्तारै स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि तल नोटिसेस रहेको छ, title, publish date from, publish date to र सिलेक्ट नोटिस टाइप भन्ने रहेको छ। सिलेक्ट नोटिस टाइपमा चाहिँ हजुरले सुरुमा चाहिँ यहाँनिर गएर इक्जाम सेड्युल सम्बन्धी क्लिक गर्नु होला। इक्जाम सेड्युलमा क्लिक गरिसकेपछि सर्च गर्नु होला। जब हजुरले यसमा सर्च गर्नुहुन्छ अनि हजुरले सर इक्जाम सेड्युल यहाँनिर जेनरलमा राखेको छ, सरी हाम्रो यहाँनिर जेनरलमा छ, यहाँनिर हजुरले जेनरलमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले जेनरलमा क्लिक गर्नुहुन्छ सुरुमै हजुरले देख्न सक्नुहुनेछ भाद्र 10 2083 भने 3 वर्ष स्नातक तह एलएलबी प्रथम वर्ष नियमित आंशिक तथा मौका परीक्षाको तालिका संशोधन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ यहाँनिर चाहिँ हाम्रो धेरैजना विद्यार्थीहरूले आज बिहानदेखि एकदमै क्वेसन गरेर राख्नु भएको थियो। हाम्रो 15 गतेदेखि सञ्चालन हुने आंशिक जुन हाम्रो आंशिक परीक्षा छ त्यसको चाहिँ के अरे संशोधन हुन्छ कि हुँदैन, त्यसै परीक्षा पोस्टपोन हुन्छ कि हुँदैन भन्नुभएको थियो। त्यसको परीक्षा चाहिँ अहिले पोस्टपोन गर्ने कुनै पनि केही अपडेट हामी कहाँ छैन। र यसमा चाहिँ एलएलबी को चाहिँ जुन हाम्रो भोलि सञ्चालन हुने परीक्षा थियो त्यसको चाहिँ हाम्रो परीक्षाको मिति चाहिँ संशोधन गरिएको छ। त्यसको हेर्नको लागि यहाँनिर सुरुमा हजुरले यसमा मैले जसरी गरेँ हजुरले त्यसरी गर्नुपर्ने हुन्छ। 3 वर्ष स्नातक तह एलएलबी प्रथम वर्ष नियमित आंशिक तथा मौका परीक्षाको परीक्षा तालिका सम्बन्धी संशोधन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर चाहिँ हजुरले यसमा हेर्न सक्नुहुनेछ। यसमा हेरिसकेपछि हजुरले स्क्रोल डाउन गर्नु। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि डाउनलोड भन्ने अप्सन रहेको छ। डाउनलोड भन्ने अप्सनमा हजुरले क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुनेछ 2083 साल 5 महिना 10 गते 3 वर्ष स्नातक तह एलएलबी प्रथम वर्ष नियमित आंशिक तथा मौका परीक्षा तालिका संशोधन सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर रहेको छ। यहाँनिर हजुरले देख्न सक्नुहुन्छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा पूर्व निर्धारित तालिका अनुसार 2083 साल भाद्र 2 गतेदेखि सञ्चालित कानुन संकाय 3 वर्ष कानुन संकायको 3 वर्ष स्नातक तह एलएलबी प्रथम वर्ष 2082 को नयाँ पाठ्यक्रम अनुसार नियमित तथा आंशिक र 3 वर्ष स्नातक तह एलएलबी प्रथम वर्ष 2081 को पुरानो पाठ्यक्रम अनुसार आंशिक तथा मौका परीक्षा विशेष गरी परिस्थितिका कारण त्रिभुवन केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम 2083 साल 5 महिना 10 गते बसेको आकस्मिक बैठकले संशोधन गरी भ्याए अनुसारको मितिहरूको परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। त्यसै गरी यहाँनिर चाहिँ हाम्रो जुन 3 वर्ष LLB first year 2082 new course regular and partial दिउँसोको 12 बजीदेखि 3 बजीसम्म हुने जुन भोलिको परीक्षा छ त्यो भोलिको परीक्षालाई चाहिँ 2083 साल 5 महिना 28 गते आइतबार चाहिँ आइतबार को दिन राखिएको छ भने त्यसै गरी अर्को रहेको छ भोलि के अरे भोलि चाहिँ जुन बिहानको सिफ्टमा हुने परीक्षा थियो 5 महिना 11 गते हुने परीक्षालाई चाहिँ 2083 साल 5 महिना 23 गते मङ्गलबारलाई सारिएको बेहोरा जानकारी गराइन्छ। यसमा चाहिँ है हजुरले के बुझ्नु होला भने नयाँ कोर्सको हकमा रेगुलर र पार्सियलको थियो त्यसको चाहिँ परीक्षा नयाँ कोर्सको हकमा के थियो, नयाँ कोर्सको परीक्षाको चाहिँ दिउँसो 12 बजेदेखि 3 बजेसम्म थियो, जुन चाहिँ 5 महिना 11 गते अर्थात् भोलि बिहान भोलि दिउँसो हुने परीक्षालाई चाहिँ भदौको 28 गते आइतबार सारिएको बेहोरा जानकारी गराइन्छ भने त्यसै गरी पुरानो कोर्सको हकमा चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म हुने परीक्षा जुन डिक्लेयर थियो त्यो परीक्षालाई चाहिँ अथवा 5 महिना 11 गते हुने मर्निङ सिफ्टको परीक्षालाई चाहिँ 2083 साल 5 महिना 23 गते मङ्गलबार सारिएको बेहोरा जानकारी गराइन्छ। र त्यसै गरी अन्य बाँकी परीक्षाहरू पूर्व निर्धारित परीक्षा केन्द्रहरूमा यथावत सञ्चालन हुनेछन्।
भनेर चाहिँ यहाँनिर सूचना निकालेको छ। सोही अनुसार चाहिँ हामीले एलएलबी को परीक्षा चाहिँ पोस्टपोन गरिएको जानकारी ग्राहिन्छ है। त्यो पनि त्यो दिनको परीक्षा मात्रै। यहाँ हजुरले एकदमै यहाँनिर चाहिँ कन्फ्युज नहुनु होला। यहाँनिर बकाइदा भनेको छ त्यो दिनको परीक्षा चाहिँ मात्रै 5/11 को परीक्षा यति गते 28 गते र 5 मर्निङ सिफ्टको चाहिँ कहिले 5/23 गते, दिवा सिफ्टको परीक्षा चाहिँ 5/28 गते सारिएको जानकारी गराइन्छ। त्यसै गरी हामी यहाँनिर देख्न सक्नेछौँ एलएलबी को परीक्षा चाहिँ कहिले कहिले थियो भन्ने कुरा। त्यसको लागि चाहिँ हामी यहाँनिर चाहिँ इक्जाम सेड्युल चुज गर्नुपर्ने हुन्छ। इक्जाम सेड्युलमा चुज गरेर सिलेक्ट गर्नु, सर्च गर्नु। सर्च गरिसकेपछि तलपट्टि हाम्रो एलएलबी को छ, यहाँनिर हेर्नुलाई LLB first year partial and chance भनेर छ। यहाँनिर हामी देख्न सक्नेछौँ एलएलबी को हकमा है। एलएलबी को हकमा चाहिँ हाम्रो 2 गतेदेखि सञ्चालन गरिएको परीक्षा थियो भने भोलि 11 गते, 11 गतेको परीक्षा चाहिँ यो ल 308 इक्विटी एन्ड टर्ट्स र 326 फ्यामिली ल जुन चाहिँ हाम्रो ओल्ड कोर्सको यसको परीक्षा सारिएको छ भने त्यसै गरी अर्को चाहिँ हाम्रो चाहिँ यहाँनिर 5/11 मा चल्ने भनेको पिन्ट 303 अर्थात् ल 303 पब्लिक इन्टरनेसनल लको पनि परीक्षा सारिएको जानकारी गराइन्छ र अन्यको हकमा चाहिँ परीक्षा यथावत रहने जानकारी गराइन्छ। त्यसै गरी अर्को रहेको छ आज हाम्रो 3 वर्ष स्नातक तह एलएलबी के 3 वर्ष स्नातक तह बीएड फर्स्ट इयर चान्स 2081 को पनि नतिजा प्रकाशन गरिएको छ। त्यो नतिजा हेर्नको लागि हजुरले परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस रहेको छ www.exam.tu.edu.np रहेको छ। त्यसमा गएर हजुरले क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा गएर हजुरले क्लिक गरिसकेपछि यसरी चाहिँ परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुल्नेछ र त्यसभन्दा पछि हजुरले नोटिसेसमा क्लिक गर्नु होला। नोटिसेसमा क्लिक गरिसकेपछि तलपट्टि गएर चाहिँ यहाँनिर हजुरले सिलेक्ट नोटिस टाइममा चाहिँ इक्जाम रिजल्ट भनेर सिलेक्ट गर्नु होला र त्यसै गरी सर्च गर्नु होला। जब हजुरले सर्च गर्नुहुन्छ अनि यसरी सुरुमा तलपट्टि देखाउनेछ, सुरुमै भाद्र 10 2083 इक्जाम रिजल्ट भनेको छ, 3 वर्षे बीएड फर्स्ट इयर चान्स 2081 result notice भनेको छ। त्यसै गरी हजुरले यसरी स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरिसकेपछि डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ 2083 5/10 भनेर रहेको छ। त्यसै गरी तलपट्टि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2082 साल जेठ महिनामा सरी 82, सरी यहाँनिर अलिकति मिस्टेक भएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2083 साल जेठ महिनामा सञ्चालित शिक्षाशास्त्र संकायतर्फ 3 वर्षे बीएड प्रथम वर्ष 2081 को मौका परीक्षाको परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय अनुसार प्रकाशित गरिएको भनेको छ। त्यसै गरी उक्त परीक्षाको परीक्षाफल त्रिवि परीक्षा नियन्त्रण कार्यालयको result.exam.tu.edu.np बाट हेर्न सकिनेछ। परीक्षाफल सकेसम्म शुद्ध होस् भन्ने उद्देश्य राखी प्रकाशित गरिएको छ। तापनि छपाई सम्बन्धी अन्य कुनै कारणबाट अशुद्ध देखिएमा यस कार्यालयको अभिलेखबाट सच्याइने बेला अवगत गराइन्छ भन्ने छ। त्यसै गरी लब्धाङ्क पत्र सम्बन्धित क्याम्पसबाट वितरण गरिनेछ भनेको छ। भनेको चाहिँ आज हामीले रिजल्ट पब्लिस गरेका छौँ भने तपाईँले भोलिबाट चाहिँ आफ्नो सम्बन्धित क्याम्पसबाट चाहिँ आफ्नो मार्कसिट चाहिँ क्युआर कोड सहितको मार्कसिट चाहिँ लिन सक्नुहुनेछ र त्यसलाई रिजल्टलाई हेर्नको लागि हाम्रो रिजल्ट परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको रिजल्ट पोर्टलबाट हेर्नुपर्ने हुन्छ। त्यो रिजल्ट पोर्टलको एड्रेस रहेको छ रिजल्ट, हजुरले आफ्नो ब्राउजरमा जानु, ब्राउजर कुनै पनि क्रोम मोजिला जे छ त्यो हजुरमा, त्यसमा गएर ब्राउजरमा गएर result.exam.tu.edu.np type गर्नु होला। result.exam.tu.edu.np type गरिसकेपछि यसरी हजुरले सुरुमा रहेको छ यो 3 वर्ष BA partial and chance BSc BBSc यो भनेर यो शीर्षक सुरुमा मैले जहाँ हाइलाइट गरेको छु त्यो शीर्षक सिलेक्ट गर्नु होला। यहाँनिर हजुर देख्न सक्नुहुन्छ सुरुको यो शीर्षक सिलेक्ट गर्नु होला। त्यसभित्र रहेको छ हाम्रो चाहिँ बीएससी बिबिएसको रिजल्ट आयो, बीएससीको रिजल्ट आयो भने हिजो आज त्यसै गरी बीएडको रिजल्ट आएको छ र अब बीएको बाँकी छ। त्यसै गरी यहाँनिर हामीले program duration first year choose गर्नुपर्ने हुन्छ र यहाँनिर गएर सिम्बल नम्बर जस्तै हामीले कुनै ताहाचालको एकजना विद्यार्थीको हानौँ, जस्तै 117 भनेर राख्यौँ, जस्तै यसरी हामीले राख्यौँ। यसरी राखिसकेपछि जब हामी सर्च बटनमा क्लिक गर्छौँ, सर्च भन्ने बटनमा क्लिक गरिसकेपछि कस्तो देखाउँछ हेरौँ है त। अब त्यसमा गएर हेरिसकेपछि जब हामीले त्यो सर्च भन्ने बटनमा क्लिक गर्छौँ अनि यसरी चाहिँ उसको डिटेल देखाउनेछ। यसरी रजिस्ट्रेसन रोल नम्बर र यसरी सब्जेक्टहरूको लिस्ट देखाउनेछ। त्यसै गरी उसलाई चाहिँ उहाँ त्यो यति रोल नम्बर भएको परीक्षार्थीहरूलाई चाहिँ म्याथ क्यालकुलस म्याथ 317 क्यालकुलस भन्ने सब्जेक्ट लागेको रहेछ। उहाँलाई चाहिँ 100 पूर्णाङ्कको परीक्षा रहेछ भने 35 ल्याए पास हुनुपर्ने थियो भने उहाँले 57 ल्याएर चाहिँ पास हुनुभएको छ। यो टोटल मार्क्स 100मा 57 ल्याएर पास भएको जानकारी गराइन्छ। यसरी चाहिँ हजुरले आफ्नो रिजल्ट पनि हेर्न सक्नुहुनेछ भने त्यसै गरी रिजल्ट भनेको हाम्रो अर्को परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुनेछ। त्यसको नतिजा सम्बन्धी हामीले सूचना पनि त्यसमा पनि अपडेट गर्ने गरेका छौँ। हाम्रो फेसबुक रहेको छ, फेसबुक पेज रहेको छ त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर रहेको छ। त्यसै गरी अर्को अन्य कुरा चाहिँ हाम्रो युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल के हो कसो भनेर हेर्न लागेको त्यो TU office the controller of examination भन्ने हाम्रो युट्युब च्यानल रहेको छ। त्यसमा गएर हजुरले त्यसको सम्पूर्ण कुराको इन्फर्मेसन इन डिटेलमा हजुरले हेर्न सक्नुहुनेछ। हजुरले त्यसको हाम्रो यदि हजुरले चाहिँ हाम्रो युट्युब च्यानललाई चाहिँ खोजेर पाउनु भएन भने हजुरले हाम्रो आधिकारिक युट्युब च्यानल हेर्नको लागि चाहिँ हाम्रो हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ युट्युब एप्लिकेसन खोल्नुपर्ने हुन्छ। युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युबको सर्च बारमा जानु होला। युट्युबको सर्च बारमा गइसकेपछि ओसिओई टाइप गर्नु होला। ओसिओईको मतलब हो office of the controller of examination, परीक्षा नियन्त्रकको कार्यालय भन्ने चाहिँ त्यसलाई सर्च गर्नु होला। ओसिओई टाइप ओसिई टाइप गरेर सर्च गरिसकेपछि यहाँनिर सुरुमा देख्न सक्नुहुनेछ TU office the controller of examination, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँनिर त्यो च्यानलमा देख्न सक्नुहुनेछ परीक्षा नियन्त्रण कार्यालयको बिल्डिङको फोटोलाई चाहिँ ब्याकग्राउन्डमा सेट गरेका छौँ, जसले गर्दा विद्यार्थीहरूलाई चिन्न सहज होस् भनेर। त्यसै गरी हजुरले मेरो हकमा चाहिँ यहाँनिर customize channel and manage video देख्न सक्नुहुनेछ भने तपाईँहरूको हकमा चाहिँ यहाँनिर सब्सक्राइब भन्ने अप्सन देख्नुहुनेछ। यदि हजुरले चाहिँ सब्सक्राइब भन्ने बटनलाई चाहिँ क्लिक गरेर सब्सक्राइबभित्र भएको अल भन्ने अप्सनलाई सिलेक्ट गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले प्रवाह गर्ने सेवा प्रवाह गर्ने क्रममा चाहिँ जुन कुनै पनि सूचना निकाल्छ भने त्यसलाई चाहिँ हामीले इनडेप्थमा चाहिँ एक्सप्लेन गरेर भिडियो बनाएर अपलोड गर्नेछौँ। र भिडियो बनाएर अपलोड गर्दा बित्तिकै यदि हजुरले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल भन्ने अप्सन अथवा नोटिफिकेसनलाई चाहिँ इनेबल गर्नुभएको छ भने हामीले भिडियो बनाएर अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन बेल आइकन बज्ने गर्दछ, जसले गर्दा चाहिँ हजुरले सूचनाको चाहिँ सहजै प्राप्त गर्न सकिनेछ। त्यसैले चाहिँ हजुरले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल भन्ने अप्सनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र यदि हजुरले चाहिँ नोटिफिकेसनलाई चाहिँ डिजेबल गर्नुभएको छ भने सेटिङमा गएर इनेबल गर्नुपर्ने हुन्छ। त्यसै गरी तलपट्टि रहेको छ home videos playlist and post, हजुरले चाहिँ भिडियोजमा क्लिक गर्नु होला। भिडियोजमा क्लिक गरिसकेपछि तलपट्टि लेटेस्टमा टिक लाउनु पर्ने हुन्छ। यदि हजुरले चाहिँ लेटेस्टमा चाहिँ टिक लगाएर बस्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले जुन चाहिँ भिडियो लेटेस्ट अपलोड गर्छ त्यो चाहिँ हजुर टप मोस्ट लिस्टेड हुनेछ। यदि त्यो भिडियो टप मोस्ट लिस्टेड भयो भने हजुरलाई चाहिँ त्यो सम्बन्धी सूचना फाइन्ड आउट गर्न इजी हुन्छ। त्यसै गरी हामीले प्रत्येक भिडियोमा भन्ने गरेका छौँ विद्यार्थीहरूको लागि एकदमै इन्फर्मेटिभ भिडियो भनेर जुन चाहिँ तलपट्टि हजुरले देखाउन गइरहेका छौँ। हजुरलाई चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला, मैले जहाँनिर कर्सर घुमाएर यहाँनिर how to apply for TU transcript and provisional through online भनेर जुन परीक्षा नियन्त्रण कार्यालयले 2083 साल साउन 1 गतेदेखि चाहिँ कम्पलसरी चाहिँ अनलाइन मार्फत चाहिँ ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि आवेदन दिनुपर्नेछ भनेर सूचना निकालेको थियो। सोही अनुसार चाहिँ हामीले एउटा भिडियो बनाएर अपलोड गरेका छौँ। यसमा सम्पूर्ण कुराले समेटेर कसरी एप्लाई गर्ने, कसरी पेमेन्ट गर्ने, कसरी करेक्सन गर्ने, मिस्टेकलाई चाहिँ कसरी सच्याउने, कसरी कायम गर्ने र ट्रान्सक्रिप्ट प्रिन्ट गएको हकमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले कसरी इमेल गर्छ र मिस्टेक भएको केसमा चाहिँ हजुरले कसरी इमेल आउँछ भन्ने कुरा सम्पूर्ण कुराले समेटेर भिडियो बनाएको छ। सोही अनुसार चाहिँ हजुरले चाहिँ एप्लाई गर्नु होला। त्यसै गरी अन्य अन्य तलपट्टि सम्पूर्ण धेरै भिडियोहरू हामीले इन्फर्मेटिभ भिडियोहरू राखेका छौँ। सोही अनुसार हजुरले चाहिँ हेर्न सक्नुहुनेछ। हामी चाहिँ नम्बर अफ भिडियोहरू चाहिँ अपलोड गरेका छौँ, जुन परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण भिडियोहरू चाहिँ हामीले यतै अपलोड गर्ने गर्छौँ। हजुरले यही सूचनालाई चाहिँ आधार मानेर यही च्यानललाई चाहिँ आधार मानेर हेर्न पनि सक्नुहुनेछ। त्यसै गरी तलपट्टि रहेको छ यहाँनिर जहाँनिर म कर्सर घुमाइरहेको छु हेर्न सक्नुहुनेछ। यहाँनिर how to create an online student portal login भनेर जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको स्टुडेन्ट पोर्टल छ त्यो स्टुडेन्ट पोर्टलको चाहिँ लगइन एक्सेस कसरी बनाउने भन्ने कुरा यो भिडियो हेरेर हजुरले बनाउन सक्नुहुन्छ। किनभने यो लगइन पोर्टल यो लगइन एक्सेस भनेको एकदमै इम्पोर्टेन्ट रहेको छ। बिगिनिङ भनेको कुनै पनि विद्यार्थी चाहिँ युनिभर्सिटीमा त्रिभुवन विश्वविद्यालयमा जोइन भएदेखि भोलिका दिनमा पास आउट भएर रिलिज हुँदासम्म चाहिँ यो लगइन चाहिने गर्दछ। यो लगइन भनेको चाहिँ भोलिका दिनमा तपाईँ डकुमेन्ट एप्लाई गर्दासम्म चाहिने गर्दछ। सो हजुरले यो भिडियो हेरेर चाहिँ हाम्रो लगइन एक्सेस बनाउन। त्यसै गरी अर्को रहेको छ यहाँ टियु अनलाइन रिटोलिङ भनेको छ। जस्तै आज हामीले चाहिँ नतिजा प्रकाशन सम्बन्धी पनि जानकारी दियौँ भने यदि हजुरलाई चाहिँ त्यसमा नतिजामा चाहिँ कुनै चित्त नबुझेको खण्डमा चाहिँ हजुर अनलाइन रिटोलिङ गर्न सक्नुहुन्छ। रिटोलिङ कसरी गर्ने भन्ने कुरा यो भिडियोमा हामीले समावेश गरेका छौँ। सो यो भिडियो हेरेर हजुरले गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को तलपट्टि एकदम इम्पोर्टेन्ट भिडियो रहेको छ online TU exam form student campus and OCA भनेर। हामीले चाहिँ अस्ति भर्खरै पनि थर्ड इयरको रेगुलर एन्ड पार्सियलको फार्म खोल्यो। त्यसै गरी LLB second year regular and पार्सियलको पनि फार्म खोल्यो। हजुरले त्यो फार्मलाई चाहिँ कसरी अनलाइन मार्फत भर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले समेटेर सम्पूर्ण कुरालाई समेटेर हामीले अनलाइन परीक्षा आवेदन फार्म कसरी भर्ने, अनलाइन मार्फत चाहिँ परीक्षाको आवेदन फार्म कसरी भर्ने भन्ने कुरालाई समेटेर यो भिडियो बनाएका छौँ। यसमा चाहिँ विद्यार्थीले चाहिँ किनभने विद्यार्थीले चाहिँ फार्म भर्दाखेरि चाहिँ एकदमै एकुरेट हुने गर्छ। क्याम्पसले चाहिँ हजारौँ विद्यार्थीको भरिदिनु पर्ने हुन्छ। विद्यार्थीको चाहिँ क्याम्पसले भर्दाखेरि मिस्टेक गरिदिने गर्छ। मेजर, माइनर, इलेक्टिभ, अप्सनल जस्ता सब्जेक्टहरू चाहिँ यिनको रङ भरिदिन सक्छ। त्यसले गर्दा चाहिँ विद्यार्थीको भोलिका दिनमा रिजल्टमा ह्याम्पर हुन्छ। रिजल्टमा मात्रै नभएर भोलिका दिनमा डकुमेन्ट इस्यु गर्ने बेला पनि समस्या हुने गर्दछ। सो सकेसम्म हजुरले यो भिडियो हेरेर आफ्नो परीक्षाको आवेदन फार्म आफै घरबाट भर्ने प्रयास गर्नु। त्यसै गरी तलपट्टि अर्को रहेको छ यहाँनिर online TU registration by student campus and OCA भनेर छ। यस भिडियोमा चाहिँ हामीले विद्यार्थीले कसरी आफ्नो अनलाइन मार्फत रजिस्ट्रेसन गर्न सक्छ, क्याम्पसले कसरी गर्छ अथवा क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयले कसरी गर्छ, सम्पूर्ण भिडियोलाई समेटेर हामीले यहाँनिर रजिस्ट्रेसन सम्बन्धी भिडियो बनाएको छौँ। रजिस्ट्रेसन भनेको कुनै पनि युनिभर्सिटीका लागि बिगिनिङ प्रोसेस हो। यो इन्ट्री प्रोसेस भएको हुनाले यसमा यदि हजुरको चाहिँ इन्फर्मेसन एकुरेट गयो भने तपाईँको सम्पूर्ण भोलिको दिनमा नतिजा परीक्षाका नतिजादेखि लिएर तपाईँको डकुमेन्ट इस्यु गर्दासम्म चाहिँ सम्पूर्ण कुराहरू करेक्ट हुने गर्छ। जसले गर्दा चाहिँ अहिले म्याक्सिमम् विद्यार्थीले समस्या चाहिँ यसमै गएर भोग्नु परेको छ। कसैको रजिस्ट्रेसन नम्बर मिस्टेक, कसैको रजिस्ट्रेसन कायम हुँदैन, रजिस्ट्रेसन नगरेर पढेका हुन्थे, किनभने हिजोका दिनमा त म्यानुअल प्रोसेस हो। तर अहिलेको हकमा चाहिँ हामीले सम्पूर्ण कुरा चाहिँ अनलाइन मार्फत गरेको हुनाले यदि तपाईँको रजिस्ट्रेसन छैन भने तपाईँले परीक्षाको आवेदन पनि फारम भर्न पाउनुहुन्न, तपाईँले कुनै पनि फर्दर प्रोसेसहरू गर्न पाउनुहुन्न। सो रजिस्ट्रेसन चाहिँ हजुरले आफै गर्ने प्रयास गर्नु होला। यदि तपाईँ चाहिँ फर्दर भनेको चाहिँ यदि तपाईँ फर्स्ट इयरमा चाहिँ भर्ना गर्दै हुनुहुन्छ भने, तर यदि तपाईँ second year, third year, fourth year गइसक्नु भएको छ भने पनि तपाईँको रजिस्ट्रेसन चाहिँ आफैले हजुरले यदि गर्नु भएको छैन भने पनि क्याम्पसको चिठी ल्याएर हजुरले गर्नु होला। त्यो गर्नको लागि चाहिँ हजुरले चाहिँ अनलाइन मार्फत नै गर्नुपर्ने हुन्छ। यसको अरू कुनै विकल्प छैन। अनलाइन गर्दा हजुरले चाहिँ एकुरेट गर्नुलाई कलेजलाई चाहिँ सकेसम्म नगराउनु भन्छौँ हामीले, किनभने कलेजले चाहिँ धेरैजना विद्यार्थीहरूको हजारौँ विद्यार्थी, दसौँ हजार विद्यार्थी गरिदिनु पर्ने हुन्छ, जसले गर्दा एउटाको डकुमेन्ट अर्कोमा परिदिन सक्छ। इन्फर्मेसनहरू तपाईँको जेनरल इन्फर्मेसन, तपाईँको बेसिक इन्फर्मेसन भयो, तपाईँको प्यारेन्ट्सको डिटेलहरू मिस्टेक परिदिने गर्न सक्छ, जसले गर्दा भोलिको दिनमा तपाईँको लगइन एक्सेस बनाउँदासम्म मात्र नभएर अन्य ठाउँमा पनि हिट गर्ने गर्छ। सो त्यो कुरालाई चाहिँ हजुरले मिनिमाइज गर्नको लागि आफ्नो रजिस्ट्रेसन आफै गर्नुहोला।
आज चाहिँ अलिकति इन्फर्मेसन दिन अलिकति हजुरहरूलाई चाहिँ इन्फर्मेसनको लागि चाहिँ अलिक डिले भयो, किनभने यो अलि देशको अवस्था नै त्यस्तै भएको थियो। सो त्यसमा चाहिँ अलिकति हामीले इन्फर्मेसन चाहिँ टाइमली दिन सकेनौँ, त्यसको लागि सो सरी। र आजको लागि यति नै। यदि यसमा चाहिँ हजुरले केही कुरा बुझ्नुभएको छैन अथवा केही कुरा जान्न मन छ, केही कुराको जिज्ञासा छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्नु होला, हामी त्यसको एन्सर दिने प्रयत्न गर्नेछौँ। धन्यवाद।